डडेलधुरा सदरमुकामबाट 4 किलोमिटर टाढा अमरगढी नगरपालिका 8 को दशरथचन्द राजमार्गसँगै सुन्दर डाँडामा अवस्थित महाशक्तिपीठ उग्रतारा भगवतीको मन्दिरमा लागेको मेलामा हजारौं दर्शनार्थीहरू पूजा आराधना गर्न पुगेका छन्। मेलामा सुदूरपश्चिम प्रदेशको 9वटै जिल्ला तथा अन्य स्थान लगायत भारतका विभिन्न स्थानहरूबाट भक्तजनहरू आएका छन्। भक्तजनहरूले माता उग्रताराको नामले उपास बसी पूजाआजा गरेमा भक्तजनहरूको मनोकामना पूरा हुने स्थानीयको भनाइ छ।
अधिकांश मान्छे चाहिँ यसमा चाहिँ भाकलै गरेका हुन्छन्। पुरानो कल्चरले के भन्छ भने देवी देवता नै ठुला भनेर भन्छ। उनसँगै नै आशीर्वाद माग्नको लागि, विश्वासको लागि, आत्मबल बढाउँ, आत्मसन्तुष्टिको लागि। अरू त्यसमा के छ र, देवताले प्रत्यक्ष त केही दिने होइनन्, होइन? आत्मविश्वास।
अनि हाम्रो भगवती मातामाथि विश्वास भएको हुनाले अनि मलाई मेरो घरमा पनि धेरै असन्तुष्टि थियो। अनि मातालाई मैले भाकल गरेँ, मेरो घरमा सुख शान्ति छ अहिले। त्यही भएर म मातालाई यो भाकल पुरा गर्न आएको।
किंवदन्ती अनुसार 2500 वर्ष पहिला हालको अमरगढी नगरपालिका लटाउली बस्ने साकी जातिका स्थानीयले हलो जोत्दा हलोको फाली लागेर रगत बगेको थियो। रगत बगेको स्थानबाट देवी उत्पन्न भएर दर्शन दिएपछि त्यस दिनदेखि महागौरी दुर्गा र कालीको स्वरूपमा उग्रतारा भगवतीको पूजा गरिँदै आएको स्थानीयको भनाइ छ। विजया दशमीको आठौं दिन भगवती गौरी माताको उत्पन्न हुने दिन भएकाले हरेक वर्ष महाअष्टमीका दिन मेला लाग्ने गर्दछ।
आसना गरेर आफूले व्रत बसेर आफूले भाकल गरेका कुराहरू भगवानलाई दियो भने मनोकामना कामना पुरा हुन्छ भन्ने किंवदन्तीका आधारमा अहिलेको परम्परामा सबै भक्तजनहरू आएर यो पहिलाको जसरी मान्छे धेरै भिड हुने उसमा कम भएको अवस्था देखिन्छ। स्रोत साधनहरू जब बढे मान्छे दर्शन गर्ने बित्तिकै जाने यो प्रथा भएको हुनाले अलिकति महाअष्टमीमा त्यति खासै मान्छेहरू देखिँदैनन्।
उग्रतारा देवीको मन्दिर पश्चिम नेपालकै एक महत्त्वपूर्ण शक्तिपीठका रूपमा रहेको छ। चैत अष्टमी, अष्टमीको दिन, विजया दशमीको दिन र कार्तिक पूर्णिमाको दिन ठूलो मेला लाग्ने गर्दछ। डडेलधुराबाट विमल जैरोको रिपोर्ट।